ल सो फ्याफुल्ला नमस्ते। हामी सदा चाहिँ एयरपोर्टको एयरपोर्टमा छौँ। एकजना सिस्टर चाहिँ धेरै दुःख पाएर ओमन मुलुकबाट नेपाल अवतरण हुनुभएको छ। कस्तो भयो तपाईँको यात्रा?
राम्रो भयो।
राम्रो भयो? प्लेनमा खाना दियो?
हजुर।
अघि भित्र रुनु भएको थियो, अहिले हाँस्नु भएको छ है। मलाई पनि रुवाइदिनु भयो तपाईँले। यो पीडा धेरै दर्दनाक पीडा हो, जुन नेपालीले तपाईँलाई यातना दिएर बन्धक बनाएर कुटपिट गर्न लगाएको छ, त्यो एकदमै दुःखदायी हो। त्यो एजेन्टलाई हामी जसरी पनि हामी कानुनी कटघरामा उभ्याउने प्रयास गर्छौँ, किनकि तपाईँ मात्रै होइन, उसको पेसा हो त्यो, त्यो पेसालाई उसले छोड्दैन होइन।
हजुर।
नछोडेपछि ऊ एक दिन एक दिन कानुनी कटघरामा पर्छ।
होइन, उसलाई त जसरी पनि नेपाल झिकाउनु नै पर्ने भयो क्या। उसले त कस्तो नराम्रो तरिकाले यातना दिने के दिन पनि।
मुख छाड्ने होइन, जब भिडियो त्यो
अँ, त्यो मुखमा आए जति पनि सबै बोल्ने कि कुनै रिस्पेक्ट भन्ने नै छैन क्या। मलाई यो बोल्दा यो हुन्छ भन्ने, भोलि यो कुराले मलाई समस्या आउँछ नै नभन्ने क्या। अनि अब छोरी मान्छे भएर एउटा छोरी मान्छेलाई बोल्ने तरिका, त्यही माथि अब केटाहरू ल्याएर त्यस्तो तरिकाले।
त्यसको नाम के अरे? सोनिया शर्मा होइन?
सोनिया शर्मा यहाँबाट उहाँ पठाउँदाखेरि उसले नै सबै थोक, उसले म मिलाउँदिनँ भन्ने कुरै हुँदैन। उहाँनिर सबै जति पनि नेपाली यहाँबाट पठाएको कन्ट्र्याक्टमा हुन्छ उसैले हो सबै लगाएको।
तपाईँलाई एयरपोर्टमा रिसिभ गर्ने उयो होइन?
अँ, एयरपोर्टमा ऊ लिन नआए पनि उसले ड्राइभर पठाइदिएको थियो मसँग कन्ट्र्याक्ट गरेर।
उसैले गरेको जे होस् होइन?
अँ, उहाँ गइसकेर पनि 3 दिन पछाडि कामहरू सबै उसैले उसैको मार्फतबाट लगाइदिएको हो।
ऊ तल पुगेपछि फेरि हामीले कन्ट्याक्ट गरेपछि म एजेन्ट होइन भन्दै थियो कि त्यसले।
होइन, मलाई पनि हिजो धम्की दिएको छ, तैँले गर्न सक्छस् के गर्छस्, तँलाई म मानहानीमा मुद्दा हालिदिन्छु भन्नुभएको छ। गर्न सक्नुहुन्छ के गर्नु भनेको छु मैले। गर्नु दिदी,
उसलाई अब उसले हामीलाई मानहानीमा केस हाल्छौँ भने हामी उसलाई मानव बेचबिखनमा उसलाई हामी जेल हाल्छौँ। कुरो यति हो।
गर्नु भनेको छु मैले, गर्नु दिदी भनेको छु।
तपाईँलाई अपशब्दहरू युज गर्ने, त्यसको शब्द हामीसँग छ है, त्यो अपशब्द युज गर्ने, धाक धम्की दिने, कुट्न लाउने, अनि ऊ आफै फेरि मानहानीमा भनेको त्यो तल विदेशमा बसेर भोग्न पाइँदैन। उहाँलाई हामी वार्निङ यहीँबाट दिन्छौँ। उहाँलाई जति थर्काएको छ, तर्साएको छ, कुटपिट गरेको छ, अरू चेलीले पनि उसले बन्धक बनाएको छ, कुटपिट गरेको छ, उसलाई जसरी पनि हामी कानुनी कटघरामा उभ्याउनेछौँ। यसरी नै यस्तै तरिकाले सुध्रिएन भने अहिले के भन्दैछ भने तपाईँको बुवाले फोन गरेर मिडियातिर हाल्न नलाउनु, कतैतिर पोस्ट गर्न नलाउनु, म माफी माग्छु रञ्जनाले भनेको छ। यो विषयमा चाहिँ तपाईँको के छ?
म माफी कुनै हालतमा पनि दिन्न सर, किनभने इमान्दारी तरिकाले मैले आउँछु भन्दा मैले उसलाई मैले यहाँ कुरा गर्दाखेरि आउनु नदिया हो। मलाई एक महिनासम्म मैले कुरा गर्दाखेरि पनि नदिएपछि लास्टमा मैले यो बाध्य भएर मैले गरे हो। उसलाई जतिसुकै उसले माफी मागे पनि म चाहिँ माफी दिन सक्दिनँ, किनभने मलाई कस्ता कस्ता, मलाई हिजो हिँड्ने बेलामा पनि मलाई कुट्या छ र त्यो उसको बोयफ्रेन्डले मलाई शरीरमा एउटा लुगा पनि नराखिकन बाटामा लगेर छोडिदिन्छु तँलाई भिडियो बनाएर भनेको छ। त्यो के तरिकाले भन्यो के गर्यो, मलाई जस्तो उसले अरूलाई पनि गर्न सक्छ, किनभने ऊ गुन्डा पालेर बसेको जत्तिकै छ, उसको केटाहरू कति छ त्यहाँनिर पालेर बसेको। त्यही भएर उसलाई बरु डाइरेक्ट नेपाल झिकाएर कसरी हुन्छ के गर्नु हुन्छ त्यसलाई कानुनी हिसाबले नै गर्नु नै भन्छु म चाहिँ। यति दुःख छ त्यहाँनिर कि चाहिँ केटीहरूको।
एकदम एकदम बिचरा उहाँले भोगेर आउनुभएको छ, उहाँ परेर आउनुभएको छ। उहाँलाई दिने यातना सहँदाखेरि उहाँले उहाँलाई अलिकति पनि माफी दिन नसक्ने अवस्था छ, किनकि अपशब्दहरू युज गरेर बन्धक बनाएर कुटपिट गरेर अनेकौँ यातना दिएको अवस्था। यस्तो कहिले नहोस्। सोनिया शर्माजी, तपाईँ जहाँ हुनुहुन्छ तपाईँले आइन्दा यस्तो कार्य नगर्नु होला भन्न चाहन्छु। अनि हाम्रो चेले।